3मा पुग्नुपर्ने हुन्छ है। त्यही हो। सुबिन दाईहरू चाहिँ यहाँ बाहिरसम्म मात्रै हिँड्नुभएको। सुबिन दाई हुनुहुन्छ त्यहाँ, विमल भाइ छ हाम्रो, विष्णु पनि आउँदैछ, विष्णु पर छ। सो गाइस लाग्यो, अब एकछिनमा भेट्नुपर्छ। आज चाहिँ म एलएलाई अनि हाम्रो एलएको सबै साथीहरूलाई है, केटा साथीहरू, केटी साथीहरू, आन्टीहरू, दिदीहरू, दाजुहरू, अङ्कलहरू है, सबैलाई बाई बाई भने, सरहरूलाई पनि, अनि सरहरूलाई पनि एकदम रेस्पेक्ट अनि सम्झिराख्नेछु। मेरो सम्पूर्ण साथीहरूलाई यति एकदमै धेरै मिस गर्नेछु है। गाउँ गएर चाहिँ एकदम मिल्ने मिल्ने साथीहरू छ नि त सबै है, यति धेरै मिस गर्छु कि अनि सबैलाई मिस गर्छु। यो लिटल एन्जल कलेजलाई पनि मिस गर्छु। सो आज चाहिँ मैले बाई बाई भन्नुपर्ने हुन्छ सबैजनालाई है। त्यही हो गाइस, फेरि भेट भइ नै हाल्छ। आज चाहिँ म जाँदैछु गाइस। सो त्यही हो गाइस, यसमा भेट्नुपर्छ है।
شايف عصافير ودماغي بتعمل.
हेलो गाइज, नमस्ते and welcome back to my new vlog. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दा पनि मलाई हल्का रुगा लागेको छ अनि ज्वरो पनि आएको छ है। तैपनि आज चाहिँ म के भन्दैछु भने गाइज, आज चाहिँ म घर जाँदैछु तिहारको लागि है। हिजो अस्तिको दिन सपिङ गरेँ अनि आज चाहिँ घर जाँदैछु। सो हामीले पनि धेरै नै साथीहरू गइसक्यो, अनि आज चाहिँ मेरो पालो, म चाहिँ आज एक्लै जानुपर्ने हुन्छ है। मैले यहाँ आशिष भाइ र सुरेन सोल्टीसँग बिदा मागिसकेँ अनि मेरो साथीहरू बाहिर पर्खिरहेको छ है। अनि मैले अब चाहिँ यहाँबाट लागिदिनु पर्ने हुन्छ गाइस। अलिक लेट पनि भयो है। भ्लग अघि नै स्टार्ट गरौँ कि भने फेरि अघि नै स्टार्ट गर्नु अलिक त्यस्तो टाइमै पाएन होइन। अनि सो अहिले भ्लग स्टार्ट गरेँ गाइस। अब म जाँदैछु यहाँबाट सरासर निस्किन्छु है। गेट पास लिनु छ सरसँग, गेट पास लिन्छु अनि त्यहाँदेखि जान्छु गाइस। आज म एक्साइटेड पनि छु, साथीहरूसँग छुट्नु पर्दाखेरि अलिक नरमाइलो पनि लागेको छ है, तर फेरि भेट भइ नै हाल्छ आखिरी होइन। घर जानु मन लागेको छ तर अलिक बाटोमा साह्रो पर्छ होला, तर केही छैन। आज म जाँदैछु गाइस है। त्यो अब एकछिनमा भेट्नुपर्छ है गाइस, म अब यहाँबाट हिँडेँ। सो गाइस म यहाँबाट लागिसकेँ। मैले रुमलाई बाई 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 गर्दै, बाई बाई रुम। यो एकछिन समात्नु दाइ, यो चाहिँ समातिदिनु, मलाई देखाउनु ल। ल यहाँ आएर भेट्छु है।
कहिले आउनु? 13 गतिमा?
अब अलिक ढिलो आउँछु म, 14-15 गते आउँछु है। यता को छ त? ल ल हस्, त्यहाँ पछाडि आएर भेट्छु है त।
राम्रोसँग जाऊ।
हस्। सो गाइस म यहाँबाट लागिसकेँ। मेरो ब्याग कसले बोक्यो आसिन भाइ? सुमित दाइले बोक्नुभयो। सो गाइस साथीहरू छोडेर लाग्यो आज चाहिँ है। अलि नरमाइलो पनि लागिरहेको छ, तर केही छैन, म पछि आइ नै त हाल्छु है। आज ज्वरो आएर अलिक गाह्रो गाह्रो भइरहेको छ, बाहिर घाम लागिरहेको छ साह्रो। कति अहिले 12-1 बज्यो अनि अब 4 बजीको टिकट छ। 4 बजीको टिकट छ। मैले यहाँबाट 3, 3:30मा पुग्नुपर्ने हुन्छ है। त्यही हो। सुबिन दाईहरू चाहिँ यहाँ बाहिरसम्म मात्रै हिँड्नुभएको। सुबिन दाई हुनुहुन्छ त्यहाँ, विमल भाइ छ हाम्रो, विष्णु पनि आउँदैछ, विष्णु पर छ। सो गाइस लाग्यो, अब एकछिनमा भेट्नुपर्छ। आज चाहिँ म एलएलाई अनि हाम्रो एलएको सबै साथीहरूलाई है, केटा साथीहरू, केटी साथीहरू, आन्टीहरू, दिदीहरू, दाजुहरू, अङ्कलहरू है, सबैलाई बाई बाई भने, सरहरूलाई पनि, अनि सरहरूलाई पनि एकदम रेस्पेक्ट अनि सम्झिराख्नेछु। मेरो सम्पूर्ण साथीहरूलाई यति एकदमै धेरै मिस गर्नेछु है। गाउँ गएर चाहिँ एकदम मिल्ने मिल्ने साथीहरू छ नि त सबै है, यति धेरै मिस गर्छु कि अनि सबैलाई मिस गर्छु। यो लिटल एन्जल कलेजलाई पनि मिस गर्छु। सो आज चाहिँ मैले बाई बाई भन्नुपर्ने हुन्छ सबैजनालाई है। त्यही हो गाइस, फेरि भेट भइ नै हाल्छ। आज चाहिँ म जाँदैछु गाइस। सो त्यही हो गाइस, यसमा भेट्नुपर्छ है।
मेरो मास्कै पर्दैन।
सो गाइस फाइनल्ली मैले एलए चाहिँ छोडेर आइसकेँ। Bye bye LA, bye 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 मेरो साथीहरू सबैजनालाई है, सी you again. अनि म चाहिँ अहिले चट्ट जाँदैछु दाइसँग बस पार्क, नयाँ बस पार्क जान्छु। अनि त्यहाँदेखि नयाँ बस पार्कदेखि चाहिँ चट्ट मैले बसमा लागिदिनु पर्ने हुन्छ है। 4 बजीको टिकट छ। सो दाइको चाहिँ घर यतै अरे, दाइ त अब यतै तिहार मनाउनुहुन्छ होला। म चाहिँ माथि पाहाडको डाँडातिर गएर तिहार मनाउँछु गाइस है। काठमाडौँ छोडेर गएँ म आजदेखि काठमाडौँलाई नि bye bye, see you again. त्यही हो गाइस, पाहाडको हावा खानु लाग्दैछु म पनि आज, तर म एक्लै छु आज। त्यो जाने साथीहरू मामाहरू हुनुहुन्छ, पछि आउनुहुने अरे मामाहरू चाहिँ, त्यही भएर है।
चट्ट अहिले लाग्दैछु गाइज। काठमाडौँको चप्पल देख्न सक्नुहुन्छ, यस्तो छ, गर्मी गर्मी छ बाहिर।
तल जाँदैन। फलफुल बजार भनेर लेखिएको छ।
फलफुल बजार आइपुग्यौँ रे गाइज हामी। फलफुल बजार यहाँ चाहिँ फलफुलै फलफुल रहेछ है, जता पाए त्यतै। सायद यो फलफुलको मन्डी होला काठमाडौँको।
यहीँबाट सप्लाई हुन्छ सबै।
ए, यहीँबाट सप्लाई हुन्छ होइन? बाहिरबाट मेन रोडबाट जाँदा चाहिँ जामै जाम हुन्छ, त्यही भएर चाहिँ हामीले भित्रभित्रबाट सुटुक्क लागिदिनु पर्ने हुन्छ होइन गाइज। त्यही हो, हामी भित्रभित्र जाँदैछौँ। यो ठाउँ हो गाइज फलफुल बजार। फलफुल चाहियो भने आउँदा हुन्छ है, यतातिर ताजा ताजा भन्छ अरे। सो गाइज फाइनल्ली हामी चाहिँ अहिले खाना खाने ठाउँमा नि आइपुगिसक्यौँ है। कति बज्यो भने 9 बजिसकेछ है। अनि हामी आएको गाडी चाहिँ पछाडिको यसमा आएको है। अनि यस म चाहिँ आइरहेको छ, म अगाडि चाहिँ परेको छु है। अनि अब चाहिँ हामीले खाना खानुपर्ने हुन्छ है। यहाँबाट खाना खाएर चाहिँ चट्ट लागिदिनु पर्ने हुन्छ गाइज है। त्यही हो, अब म खाना खान्छु अनि यहाँबाट लागिदिन्छु है। पनि खेल्यो है, त्यही हो। सो भाइ फाइनली हामीले खाना खाइसक्यौँ है। अब चाहिँ हामीले लागिदिनु पर्ने हुन्छ। एकदम बेकार त्यहाँ पुग्नलाई हावा लागिरहेको छ। म त्यसमा है चप्पल दिँदै जाँदै राति। हमारा बस इधर बैठा है, मैं दिखाऊंगा इसके अंदर कैसा है। ये होटल था जो अभी हमने खाना खाया था, अच्छा नहीं था बट ठीक है। आगे ऐसा है। सो गाइज फाइनल्ली अहिले चाहिँ म बिर्तामोड आइसकेको छु है। हिजो त्यहाँबाट बेलुका 5 बजी हिँडेको काठमाडौँबाट है नाइट बसमा। अनि अहिले बिहान चाहिँ 11 बजी आइपुगेको थियो। अनि 11 बजी आएर है दिउँसो अलिअलि बिर्तामोड घुमियो। अनि अहिले चाहिँ आएर रुममा बसियो है। अनि भोलि चाहिँ मैले अब यहाँबाट लागिदिनु पर्ने हुन्छ है। यहाँ हेलो भन त बुनु, हेलो गर्ने, हाई गर त, यसो गर त, हाई गर त बुनु, यहाँ हेर न, यता हेर त, यता हाई गर त, यसरी हाई भन त क्युटी, यहाँ बस। अनि यहाँबाट चाहिँ भोलि लागिदिनु पर्ने हुन्छ बिहानै है। अनि भोलि चाहिँ म नेक्स्ट भ्लग बनाउँछु है इलामको साथमा, किनकि यही भ्लगमा बनाउँथेँ तर अलिक भिडियो लामो हुन्छ नि त है, एकदमै धेरै भिडियो लामो हुन्छ, त्यही भएर भोलि चाहिँ नेक्स्ट भ्लग बनाउँछु है। त्यही गाइज आजको लागि यति नै, बाई बाई है, सी you again भोलिको नेक्स्ट भिडियोमा इलामको साथमा बबाल भेट्नुपर्छ। त्यही हो गाइज, बाई बाई।